नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रम, समाजका विभिन्न पक्ष सँगसँगै आर्थिक सामाजिक विषयवस्तुलाई उठान मात्रै गर्दैनौँ, यसका भित्री पाटोहरू केलाउने गर्छौँ र लाइभ मार्फत योसँग सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी पछिल्लो समय बजेटको चर्चा चलिरहेको छ। सरकारले ल्याएको बजेट कार्यान्वयन भएर शिथिल बनेको देशको अर्थतन्त्र चलायमान होला, लगानी मैत्री वातावरण बनाउँदै वैदेशिक लगानी भित्र्याउने र सँगसँगै स्वदेशका व्यवसायहरूलाई उद्यमशील बनाउँदै उनीहरूलाई सहज वातावरणमा व्यवसाय गर्ने वातावरण बजेटले बनाउला कि नागरिकलाई बजेटको चलायमान गराउँदै बजेटले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाएर देशको अर्थतन्त्रलाई लयमा ल्याउला त? विभिन्न कोणबाट यति बेला टीका टिप्पणी भइरहेका छन्, चर्चा भइरहेका छन्। बजेटमाथिको चर्चा समीक्षा भइरहँदा प्रतिपक्षी दल र नेताहरूले भने आलोचनात्मक चेतले बजेटमाथि समीक्षा गरिरहेका छन्। अर्थात् बजेट वितरणमुखी कार्यान्वयन हुनै नसक्ने, बजेटले देशको शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन नसक्ने भन्ने कोणबाट आलोचनात्मक चेतले प्रतिपक्षीको प्रतिक्रिया आइरहेको छ। यता बजेटमाथि छलफल चलिरहँदा बजेट कार्यान्वयन हुने नहुने, बजेटले देशको अर्थतन्त्रलाई चलायमान बनाउने, विकासले गति लिने या नलिने, अब बजेटमा गरिएको आय व्ययको आकलनलाई कुन कुन स्रोतले एउटा प्रतिस्थापन गर्ने, अर्थात् कुन कुन स्रोतबाट यो बजेटलाई चलायमान गराउने भन्ने कोणबाट यति बेला विभिन्न पक्ष विपक्षमा बहस भइरहँदा फेरि सत्तारूढ गठबन्धन भत्केला कि जोगिएला भन्ने कोणबाट समेत अर्को चिन्ता व्यक्त भइरहेको छ। सत्तारूढ गठबन्धनलाई जोगाउनका निम्ति, प्रचण्ड सरकारलाई बचाउनका निम्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू कम्मर कसेर लागिरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लागिरहेका छन्। यता सत्तारूढ घटक एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने विपक्षी मोर्चामा सत्ता गठबन्धनमै बसेर सङ्घीय सरकारमा मन्त्री बनेर अर्थात् प्रदेश सरकारमा समेत नेतृत्वको हानाथाप गरेर यता विपक्षी मोर्चाको बैठकमा उठबस गरिरहेका छन्। विपक्षी मोर्चामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बढिरहेको हिमचिमले कतै गठबन्धन भत्किने त होइन, प्रचण्ड सरकार धर्मराउने त होइन भन्ने कोणबाट समेत त्यति बेला बहस भइरहेको छ, चर्चा भइरहेको छ। नेपाली राजनैतिक वृत्तमा नयाँ धारको चियो चर्चो भइरहेको छ। अब ओली प्रचण्ड नेतृत्वको गठबन्धन भत्काएर काङ्ग्रेस नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्ने सिराबाट समेत यति बेला नेपालको राजनैतिक वृत्तमा चर्चा भइरहेको छ, चियो चर्चा भइरहेको छ। यता पाँचौं पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादी सरकारबाट बाहिरिएमा छैटौं पटक विश्वासको मत लिनुपर्नेछ। अर्कोतर्फ सहकारी घोटाला प्रकरणमा संसदीय छानबिन समिति बनेको छ। घुमाउरो पाराले नै सही गोर्खा मिडिया नेटवर्कमा गरिएको सहकारीको लगानी वैधानिक थियो या गैरकानुनी थियो, त्यसमा को के कति सञ्चालकले कसरी भूमिका खेले यो लगानी ल्याउन भन्ने विषयमा जुन संसदीय छानबिन समितिले अध्ययन गर्दैछ अनि यसमा दोषी देखिएकाहरूलाई कारवाहीको निम्ति सिफारिस गर्दैछ। यसपछि रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि समेत कारवाहीको सिफारिस भएमा रासोपा समेत सत्तारूढ गठबन्धनबाट बाहिरिने तर्फको आकलन भइरहेको छ। यसरी नेकपा एकीकृत समाजवादी बाहिरिँदा छैटौं पटक र रासोपा समेत सरकारबाट बाहिरिएमा सातौं पटक विश्वासको मत लिने अवस्थासम्म आइपुग्दा प्रचण्ड सरकार ढल्ने र नयाँ गठबन्धन सरकार बन्ने आकलन भइरहेको छ, अड्कलबाजी भइरहेको छ, राजनीतिक वृत्त तरङ्गित भइरहेको छ। आखिर देशमा यस्तो खालको राजनैतिक परिवर्तन किन भइरहेको छ त? स्थायित्वको मन्त्र जप्नेहरू, स्थायित्वको भाषण गर्ने नेताहरू किन अस्थिर राजनीतिका खेलाडी बनिरहेका छन् त? विभिन्न कोणबाट चियो चर्चो पनि भइरहेको छ। यता राजनीतिक वृत्त तरङ्गित बन्दै गर्दा भर्खरै अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटको समीक्षा जारी नै छ।
बजेट कसरी कार्यान्वयन गर्ने भन्ने कोणबाट समेत चर्चा चलिरहेको छ। यता सत्ता जोगाउने र भत्काउने खेल सँगसँगै देशको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने चर्चा चलिरहँदा, बहस चलिरहँदा राप्रपा नेपालले भने अब देश मध्यावधिमा जाने खतरा रहेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै फेल हुने चुनौती दिइरहेको छ। अर्थात् अब सत्तारूढ गठबन्धन भत्किने, उलटपुलट हुने र देश मध्यावधिमा जाने सम्मको आकलन राप्रपाले गरिरहेको छ। हुन त राप्रपाले राजा हिन्दू राष्ट्र सहितको सम्झौताको व्यवस्था आवश्यक छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गति लिन सक्दैन, परिवर्तन दिन सक्दैन भन्ने कोणबाट राप्रपाले चर्चा चलाइरहेको छ, आन्दोलन गरिरहेको छ। सदन र सडकको मोर्चामा राप्रपाले आफ्नो एजेन्डा स्थापित गर्न खोजिरहेको छ। यति बेला राप्रपाको मध्यावधि निर्वाचनमा देश जाने आकलन भोलिका दिनमा सत्य साबित होला नहोला, यो वृत्तबाट, यो कोणबाट समेत नेपाली राजनीतिक वृत्त तरङ्गित भइरहेको छ। यता सहकारी घोटाला प्रकरणमाथि संसदीय छानबिन समिति बन्दै गर्दा संसदीय छानबिन समितिले दोषी देखिएकालाई कारबाहीको सिफारिस गर्ने सम्मको कार्यक्षेत्र तोकिँदै गर्दा 3 महिनामा कस्तो प्रतिवेदन आउला, विभिन्न कोणबाट अड्कलबाजी आकलन भइरहेको छ। यो भइरहँदा नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने सहकारीलाई माध्यम बनाएर ठगी खान सल्बलाएका कारण सहकारीमा समस्या भएको, सही तरिकाले चलेका सहकारीमा समस्या नभएको भन्दै सबै सक्षम हुनुपर्ने, सबल हुनुपर्ने अभियान छेड्नुपर्ने बताएका छन्। अबका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति।
साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यस्ता मार्फत पनि महिला दिदीबहिनीहरूले आफ्नो आय आर्जन कसरी गर्न सकिन्छ त्यसलाई कि पराश्रित हुन नपरोस्, परमुखापेक्षी हुन नपरोस्, परिवारमा पनि, घरमा पनि, समाजमा पनि, कहीँ पनि यो अभियानै चलाउनु।
यो थियो एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हो। यति बेला सहकारीको चिन्ता देशभर झाँगिएको छ। सहकारी हजारौं हजार सहकारीमा लाखौं लाख बचतकर्ताको करोड होइन अर्बौं अर्बौं पैसा डुबेको छ। बचतकर्ता पीडित बनेका छन्। सहकारीमा छिरेका ठगहरूले, ठग सञ्चालकहरूले मोजमस्ती गरेका छन्। आफ्नो हैसियत बनाएर आफन्त नातागोताको नाममा सम्पत्ति जोडेका छन्। तर सहकारीका बचतकर्ता खाइ नखाई भविष्य सोचेर बचत गरेकाहरू रोइरहेका छन्। अब संसदीय छानबिन समितिले पीडित भनिरहेका, आफ्नो बचत गुमे भन्दै रोइकराइ गरिरहेका बचतकर्ताको बचत सुरक्षित गर्ने गरी कस्तो अध्ययन प्रतिवेदन तयार गर्ला त? के सहकारीका मुख्य ठगहरू, ठुला सहकारी डुबाएर फरार भएका ठगहरूलाई कानुनी दायरामा ल्याउँदै, कारबाहीको दायरामा ल्याउँदै के सरकारले बचत फिर्ता दिन सक्ला त? यो संसदीय छानबिन समिति सत्ता स्वार्थको लोकरिजाई अर्थात् सत्ता बनाउने र भत्काउने खेलबाट सुरु भएको मिली भगतमा एउटा अनुसन्धानको नाटक मञ्चन गर्ने प्रपञ्च नहोस्। बचतकर्ताले गुमाएको बचत, सहकारीमा डुबाएको बचत फिर्ता पाउने सुनिश्चितता यो संसदीय छानबिन समितिले गरोस्। बस जनताले अर्थात् बचत गुमाएका बचतकर्ताले यही आशा र अपेक्षा गरिरहेका छन्। यता गठबन्धनको चिन्ता पनि चलिरहेको छ। माधव कुमार नेपाल अर्थात् एकीकृत समाजवादीका अध्यक्ष प्रतिपक्षी मोर्चाको बैठकमा सामेल हुँदा गठबन्धन दलमा पहिरो गएको छ। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनिरहेका छन्, सत्तारूढ गठबन्धन बदलिँदैन, भत्किँदैन, बलियो छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मैले छलफल गरेको छु, संवाद गरेको छु, भेटेको छु। विगतमा धर्म राय पनि यता रहने कि उता रहने भन्ने विषयमा बेमेल भए पनि अर्थात् अन्यलता भए पनि अब भने सत्तारूढ गठबन्धन नछाड्ने पक्षमा नेपाल रहेको अभिव्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। आखिर सत्तारूढ गठबन्धनमा गडबड सुरु भएको हो त? किन गठबन्धनको चिन्ता, गठबन्धन बलियो हुने चिन्ता बारम्बार गरिँदैछ त? अबका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन। र फेरि बजेट वक्तव्यमा जति कुरा आएका छन् त्यति मात्रै छैनन्। वक्तव्यमा आउने कुरा र चाहिँ बजेटको व्यवस्था गर्ने कुरा अलिकति फरक हुँदो रहेछ। वक्तव्यमा सबै कुरा चाहिँ आएका हुँदैनन्। जस्तै विराटनगर चक्रपथको कुरा या यहाँको चाहिँ के अरे मेडिकल कलेजसँग सम्बन्धित कुरा त्यो चाहिँ परेको छ बजेटमा, तर वक्तव्यमा चाहिँ आएको छैन। त्यस्ता केही कुराहरू त छन्, तर त्यो फरक गर्यो भन्ने कुरा सही हो। धेरै चिज नयाँ छ, त्यो तपाईँहरूले राम्रोसँग हेरेपछि थाहा पाउनुहुन्छ। एउटा त कृषि दशकको कुरा र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रमसहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छन्। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। उनी भन्दैछन् बजेट सन्तुलित छ, अर्थतन्त्रलाई चलायमान बनाउने खालको छ, गठबन्धनमा कुनै खटपट देखिएको छैन, गठबन्धनमा दरार आयो भन्दै गरिएको प्रचार जसरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी अर्थात् प्रतिपक्षी गठबन्धनमा लाग्दैनन्, यही गठबन्धनमा बस्छन्सम्मको आकलन प्रधानमन्त्री प्रचण्डले सुनाउँदै थिए। हो, यहाँ चिन्ता छ, गठबन्धन कसरी जोगाउने भन्ने चिन्ताले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई र सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पिरोलिरहेको छ। अर्कोतर्फ विवादमा मुछेका सहकारी घोटालाका कारण लामो समय संसद अवरुद्ध गर्ने कारक बनेका रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति मार्फत छानबिन हुने प्रक्रिया अगाडि बढिसकेपछि रासोपालाई समेत गठबन्धन कसरी जोगाउने र उठ्न सक्ने प्रश्नलाई कसरी ढाकछोप गर्ने भन्ने चिन्ताले पिरोलिरहेको छ। अब यो चिन्ताका बीच गठबन्धन जोगाउने खेमामा रहेका सत्तारूढ दल सफल हुन्छन् वा गठबन्धन भत्काएर नयाँ सरकार बनाउने सिरामा रहेका विपक्षी दलहरू सफल हुन्छन्, नेताहरू सफल हुन्छन्, यसको चियो चर्चो बजारमा चलिरहेको छ। राजनीतिक वृत्त तरङ्गित बनिरहेको छ। यता राजनीतिक वृत्तमा सरकार बन्ला या गिर्ला भन्ने चिन्ता चासो व्यक्त भइरहँदा बजेट कसरी कार्यान्वयन होला, बजेटले अब देशलाई गतिशील बनाउला नबनाउला, बजेटको कार्यान्वयन पक्ष के होला, बजेटले देशको शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउन सक्ला या नसक्ला भन्ने कोणबाट समेत यति बेला बहस चलिरहेको छ। किनकि बजेट भर्खरै आएको छ, अब बजेटको कार्यान्वयन केही समयपछि सुरु हुँदैछ। आखिर बजेट कस्तो छ त? केही आलोचना भए पनि आशा जगाउने अभियान नरोकिने, निजी क्षेत्र र सरकारको साझा सोचले नयाँ अभियानसहित देशको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास बारम्बार अर्थमन्त्री वर्षमान पुनले बाँडिरहेका छन्। अबको क्रममा अर्थमन्त्री वर्षमान पुनको यो अभिव्यक्ति।
सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिएँ जस्तो लागेको थियो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनुपर्ने, विरोध त आउँछ, किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिरहेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाब के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ, जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनका लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने, त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ, जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भने बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो। त्यसै गरी योजना आयोगले बनाउन सक्छ, तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र चाहिँ छुटिरहेको छ, एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्। त्यो हाम्रो आकाङ्क्षा हो, हाम्रो प्रतिबद्धता हो कि त्यो सबैले आत्मसात गर्ने खालको चाहिँ सोच बनिसकेपछि त्यो अब नयाँ चरणको रिफर्म हुन्छ कि हामी आर्थिक क्षेत्रहरूका यो हुन्छ, करका दायराहरू हुन्छ, अर्का हाम्रो प्राथमिक क्षेत्र यो हुन्छन् भनेर एक खालको साझा सोच बनाउन सकोस्। त्यो एउटा फेरि प्रोफेसनल खालको एउटा राजनीतिक नेतृत्व पनि हुन्छ, निजी क्षेत्र हुन्छ, साथै त्यहाँ प्रोफेसनल मान्छेहरू होस् जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी दशकको लागि, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्। त्यो नयाँ चरणको हामी आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। यो वरिपरि नै सबै चिजहरू गरेका छौँ। अहिले तत्काल के गर्ने भन्दा हामी हाम्रो भू अवस्थिति छ, ठुला देशहरूको अर्थतन्त्र छ, तीव्र गतिमा विकास भइरहेका छिमेकीहरूको अर्थतन्त्र र हाम्रो अवस्थितिको आधारमा हाम्रा केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भनेर हामी अहिले सरकारतर्फबाट प्रस्तुत गरेका छौँ। 5 प्राथमिकता क्षेत्र जसले हाम्रो रूपान्तरण सम्भव छ, अर्थतन्त्रको क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ IT एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। तीन महले बनाएको छ, औचित्यता छ, सबै साथीहरूले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हामी प्रस्तुत गरेका छौँ, सार्वजनिक गरेका छौँ। त्यो कुराहरू हामी चाहिँ सार्वजनिक बहस गर्न तयार छौँ। किन यो लुकाएर गर्ने चिज होइन, ठिक छ, अङ्क चढाउने कुरा टेक्निकल कुरा होला, अन्तिम दिन गर्नुपर्ने होला कैयौँ चिजहरू, तर चाहिँ यसका जेनरल चाहिँ ऊ चाहिँ लाइनहरू चाहिँ छलफल हुन्छ, संसदमा पनि हुनुपर्छ भन्ने हो। यो ठाउँतिर जाउँ यसबाट, किनभने हामीलाई रिसोर्स चाहियो, यो प्रोजेक्ट गरौँ, त्यसमा रिसोर्स कहाँबाट ल्याउने, प्राइभेटमा जाएको विभिन्न डेभलपमेन्ट बन्ड जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने कि भने जेनरल छलफल किन गर्न नहुने, गर्न हुन्छ, समीक्षाहरू पनि हुनु जरुरी छ। मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु। यसमध्ये अहिले अलिकति चाहिँ थोरै थोरै हुन्छ भनेकै कुरा चाहिँ अलिकति स्पन्ज आइरनमा म हिजो पनि पत्रकार सम्मेलनमा बोलेँ, त्यसमा अलिअलि यसमा तरङ्ग आउँछ भन्ने नै लागेको थियो, आएको छ। त्यसमा पनि म आजै 3 बजे उहाँहरूको सङ्गठनका साथीहरूसँग फर्मल कुराकानी नै गरेर उहाँहरूले भेट्ने टाइम लिनु भन्नुभएको थियो, मैले आज 3 बजे बोलाइरहेको छु। त्यसमा पनि हामी छलफल गर्छौँ कि केही लुकाएर गरेको चिज पनि होइन, खुल्लै रूपले भनेर चिज हो। एउटा तर्क, हामीले हाम्रा तर्कहरू छन्, हाम्रा तथ्यहरू छन्, हामीले अध्ययन गऱ्यौँ। जति पनि चाहिँ यस सम्बन्धी उद्योगहरू छन्, 18वटा उद्योगहरू लागेका रहेछन्, केही अब चाहिँ स्पन्ज आइरन प्रयोग नगर्ने उद्योग पनि रहेछन्। संसदीय समितिले बकायदा फिल्ड अध्ययन गरेर दिएको प्रतिवेदनहरू छन् संसदले कि चाहिँ यो खालको छ भनेर कसले कति भ्यालुएट गर्छ भन्ने तथ्यहरू पनि छन्। त्यो सबै हेरिसकेपछि यो सबै तिनै तह भनेको यो चाहिँ र मेटेरियल हो कि तपाईँ स्क्र्याप ल्याउनुहोस् या स्पन्ज आइरन ल्याउनुहोस् या ब्लेड ल्याउनुहोस्, यो तिनै नै र मेटेरियल हुन्। र मेटेरियलमा पनि एक एक तह अलिकति फिनिस गरिएका हुन्, प्रोसेस गरिएका हुन् भन्दा एक एक तह फरक गर्ने कि भनेर स्क्र्यापलाई 1%, स्पन्जलाई 2.5%, त्यसपछि ब्लेडलाई 5%को यो रेन्जमा ल्याएको हो। हामी यो चाहिँ सही छौँ भनेरै धेरै छलफलपछि यसमा अलिअलि तरङ्ग पनि हुन्छ भनेर हामी चाहिँ विचार गरेरै गरेको हामीले दिएका छौँ सबैलाई। यसमा अलिअलि प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ कि निशर्त रूपले एउटैले एउटैको खल्तीमा राज्यले राख्नुपर्छ भन्ने कुरोमा हामी छैनौँ, या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङ लगायत थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा छ, कम्पनी ऐन अन्तर्गत छन्, अहिले त कुनै अलग्गै ऐन अन्तर्गत पनि छैन। धेरैजसो सार्वजनिक संस्थानहरू अरू कम्पनी ऐन अन्तर्गत प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर आफ्नो सक्षमता देखाएर बजारलाई सन्तुलन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको हुनाले यसमा चाहिँ हामी फेरि कुनै यसमा चाहिँ केही अप्ठ्यारो मानेका छैनौँ छलफल गर्न, कुरा सुन्नलाई।
यो थियो अर्थमन्त्री वर्षमान पुनको बजेट बारेको समीक्षात्मक अभिव्यक्ति। अर्थमन्त्री वर्षमान पुन भनिरहेका छन्, आशा जगाउने अभियान बजेट मार्फत गरिएको छ, अर्थात् देशको शिथिल बनेको अर्थतन्त्र चलायमान हुन्छ। आलोचनात्मक चेतले प्रतिपक्षीले आलोचना गर्नु स्वाभाविक हो, जायज छ, यसलाई चिर्ने गरी बजेट कार्यान्वयनतर्फ अघि बढ्छौँ भन्ने प्रतिबद्धता थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्तारूढ दलका नेताहरूसम्मले यो प्रतिबद्धता गरिरहेका छन्। स्वयं अर्थमन्त्री वर्षमान पुनले भने बजेट प्रभावकारी कार्यान्वयनतर्फ उन्मुख हुने गरी ल्याइएको बताउँदै आएका छन्। यता अर्थ सचिव जसले बजेट बनाउन निकै महत्त्वपूर्ण भूमिका खेलेका छन् मधुकुमार मरासिनी, अर्थ सचिव मरासिनीले भनेका छन् बजेट सिलिङमै आएको छ, नयाँ आशा जगाउने र अर्थतन्त्रलाई गतिशील बनाउने अभियानको खाका बजेट मार्फत कोरिएको छ। अबको क्रममा अर्थ सचिव मधुकुमार मरासिनीको यो अभिव्यक्ति।
निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्टको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन प्रकारले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छौँ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठीमै लेखेर दिएको थियो एउटा त्यो कुरा। अर्को चाहिँ यहाँले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यो हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रोजेक्सन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ जोड नगरौँ भनेर चाहिँ यसलाई चाहिँ दिएको चाहिँ हामीले इन्भेलप भन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको थियौँ।
त्यसमा मध्यमकालीन खर्च संरचनाले पनि 1950सम्म जान दिन्छ,
त्यसमा कुनै
19.5 छ।
तलसम्म भनेपछि यसलाई त्यहीँबाट नल आउट गरिदिनुपर्छ।
किसिमको दुविधा नहोस्। र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5 छ।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ।
1949सम्म जान पाइन्छ मजाले।
होइन, इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ।
मधुकुमार मरासिनीको अभिव्यक्ति। उनी भन्दै थिए, हुन त बजेट बनाउन भूमिका खेल्ने, बजेटको सिलिङ तोक्ने, बजेटको प्राथमिकता निर्धारण गर्ने टिममा बसेपछि बजेटलाई सकारात्मक छ, आशावादी छ, राम्रो कार्यान्वयनतर्फ उन्मुख हुने परियोजना भन्नु स्वाभाविकै हो, धर्म पनि हो।
निकै नै मेहनत गरे।
अब बजेट कार्यान्वयन हुँदै शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन बजेटले भूमिका खेल्न सक्ला त? यो चासो भने यति बेला बजेटसँगै अभिव्यक्त भइरहेको छ र यो बजेटसँगै अभिव्यक्त भइरहेको यो विचार, यो जुन चासो छ, यो सम्बोधन बजेट कार्यान्वयन मार्फत होला त? यतातर्फ चासो बढिरहेको छ, चिन्ता व्यक्त भइरहेको छ। बजेट निर्माणमा नेपाल राष्ट्र बैङ्कको भूमिका समेत उत्तिकै छ, किनकि आय व्ययको अनुमानित विवरण नै बजेट हो। अर्थात् देशको समग्र आय स्रोत के हुन सक्छ र त्यो आय स्रोतलाई परिचालन गरेर कुन कुन पूर्वाधार विकास गर्न सकिन्छ, चालुतर्फ पुँजीगततर्फ कसरी खर्च गर्न सकिन्छ भन्ने आय व्ययको अनुमानित विवरण बजेटको सिलिङ हो। यसकारण अर्थतन्त्रको यो बजेटको एउटा तयार गर्दा, बजेट कार्यान्वयन गराउनका निम्ति, बजेट बनाउनका निम्ति राष्ट्र बैङ्कको भूमिका महत्त्वपूर्ण छ र प्रमुख छ। यति बेला गभर्नर महाप्रसाद अधिकारीले बजेटमा केही परिमार्जन गरिएको भए पनि बजेट सिलिङभित्रै रहेको र अर्थतन्त्र चलायमान गराउने गरी बजेट कार्यान्वयन हुने गरी ल्याइएको दावी गरेका छन्। अबका क्रममा गभर्नर महाप्रसाद अधिकारीको यो अभिव्यक्ति।
हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेब्ट टु जिडिपी 5.5सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ। त्यसै गरी राजस्वको अनुमानमा पनि केही पछिल्लो आउने सालको चाहिँ झन्डै 6%को ग्रोथ हुने भइराख्दाखेरि अर्थ मन्त्रालयकै राजस्वको टिमको अनुमान चाहिँ केही रिभिजन भएकोले त्यो विषयमा चाहिँ हामी रिसोर्स कमिटीमा व्यापक छलफल गरेर अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ 14 गते मात्रै। नर्मल प्र्याक्टिस चाहिँ त्यही हो, हामी नर्मली माघ 15 गते बस्छौँ, एउटा सिलिङ सिफारिस गर्छौँ, त्यसपछि बजेटभन्दा अगाडि त्यो बिचमा भएका डेभलपमेन्टहरू र अरू एजम्सनहरूलाई ख्याल गर्दै पुनरावलोकन गर्ने व्यवस्था छ, कानुनी व्यवस्था। यसरी गरिएको पुनरावलोकनमा चाहिँ अहिले हिजोको दिनमा जुन बजेट आएको छ त्यो सिलिङभित्रै छ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरे भन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन। एउटा विषय मैले त्यति निवेदन गर्न खोजेँ। अर्को चाहिँ डेप्ट टु जिडिपीमा अघि सचिवले पनि राख्नुभयो, यो चाहिँ जसले साथीले क्वेसन उठाइराख्नु भएको थियो, त्यो चाहिँ अहिलेको प्रिभेलिङ उसलाई लिएर अहिलेको जिडिपी लेभललाई 57 खर्बको जिडिपीलाई लिएर गर्नुभएको जस्तो लाग्यो। 63 खर्बको अनुमान छ नेक्स्ट इयरको अन्त्यसम्ममा र वेल विदिन 5.5को भित्रै नै यो चाहिँ अहिलेको प्रस्ताव छ। त्यसै गरी अघि कोही साथीहरूले उठाइराख्नु भएको थियो सरजी, कसैले चाहिँ यो रिपेमेन्टको कुरा पनि, रिपेमेन्ट हेर्दाखेरि नेट चाहिँ बरोइङ त वास्तवमा एकदमै नोमिनल नै हुन्छ, त्यति ठुलो रकममा जाँदैन, इभन 2.5%को हाराहारीमा हुन्छ। यस अर्थमा त्यस्तो डेप्टमै त्रसित हुनु पर्दैन। सँगसँगै मार्केट पो ड्राई आउट हुने हो कि भन्ने सन्दर्भमा पनि जुन खालको रिपेमेन्ट छ डोमेस्टिक डेप्टकै आउने वर्षमा, त्यसलाई चाहिँ सप्लिमेन्ट चाहिँ सब्सटिट्युट गर्नेछ। त्यसकारण त्यो त्रास पनि रहने छैन। त्यो सन्दर्भमा एकदम ब्यालेन्स छ यो पाटो चाहिँ भन्ने त्यति मैले निवेदन गर्न खोजेँ।
यो थियो बजेटमाथि गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। बजेट आइसकेको छ। अब बजेटले शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै देशको विकासलाई तीव्र गतिले अगाडि बढाउन सक्ला, देशको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ला, चिन्ता यतातर्फ सोझिएको छ। यसरी चिन्ता व्यक्त भइरहँदा, बजेट कार्यान्वयनको पक्षमा विभिन्न पक्षबाट बहस भइरहँदा निजी क्षेत्रले बजेटलाई कसरी हेरेको छ त? नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको यो अभिव्यक्ति।
आगामी वर्षको बजेट यथार्थपरक पनि छ र संयमित पनि छ। यसको लागि म माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। आगामी आर्थिक वर्षलाई आर्थिक मन्दीबाट निस्किएरलाई अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ ठुलो चुनौती छ। यसको अर्थ यसको कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। आर्थिक सुधारको वर्ष घोषणा गरिनु, दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषयहरू अत्यन्त सकारात्मक छन्। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र उत्पादनमूलक क्षेत्रमा बजेट हुनु राम्रो पक्ष हो। राजस्वको लक्ष्य 1260.30 बिलियन रुपैयाँ वर्तमान आर्थिक शिथिलताको अवस्थामा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। म अब यसको बारेमा कुरा गर्न चाहन्छु। उद्यमी व्यवसायीहरू अहिले अत्यन्त मनोबल घटेको अवस्था छ, किनभने उद्यमी व्यवसायीहरूसँग राजस्व सम्बन्धी तीनटा निकायहरूसँग सम्पर्क हुन्छ। एउटा भनेको आन्तरिक राजस्व हो। आन्तरिक राजस्वमा दुईटा ठुल्ठुला समस्या छन् माननीय मन्त्रीज्यू। एउटा नक्कली भ्याट बिलको, नक्कली भ्याट बिल एकजनाले इस्यु गरेको छ, तर त्यो भ्याट बिल लिएर प्रयोग गर्ने धेरै साना उद्यमी व्यवसायीहरूलाई आन्तरिक राजस्वले बोलाएर तपाईँको भूत प्रभावित हिसाबले करको एसेसमेन्टहरू गरेर दिएको छ। उहाँहरूको भनाइ के छ भने हामी तपाईँहरूसँग छौँ, तर अब त्यत्रो पैसा दिएर मुद्दामा जान 50% दिएर उद्यमी व्यवसायीहरूले सकिरहेका छैनन्। त्यसैले यो आर्थिक गतिविधि अहिले सञ्चालन नहुने अवस्था छ। अब भूत प्रभावित करको दायित्व विगतमा काम गरेर आय आर्जन गरिसकेका धेरै अहिले यो करको प्रेसर परेर हो कि धेरै उद्यमी व्यवसायीहरूलाई पुरानो पुरानो करको दायित्व बाँकी भन्दै धमाधम एसेसमेन्ट भएर आएको छ। माननीय मन्त्रीज्यू, यो भौन्जेलसम्म यो आर्थिक शिथिलताको अन्त्य हुँदैन। बजेटको मूल स्रोत अहिले राजस्व हो। राजस्व भनेको आयातमुखी राजस्वमा छौँ। अहिले हामी आयात प्रतिस्थापनमा गइ नसकेको अवस्थामा हामी एकातर्फ स्रोत बढाउने, अघि हाम्रो बाबुरामजीले कुरा गर्दै हुनुहुन्थ्यो, अर्कोतर्फ आर्थिक गतिविधिलाई शिथिल बनाउने खालका प्रावधानहरू ल्याउनाले यो तपाईँको मैले यो महत्त्वाकांक्षी भनेर भनेको तपाईँको। अब दोस्रो मुख्य चुनौती भनेको यो ऋणको विषयमा हो। यो कुल बजेटको झन्डै 30% आन्तरिक र विदेशी ऋण उठाउने लक्ष्यले आन्तरिक ऋणले बजारमा तरलताको अभाव गर्छ, तपाईँको ब्याज दरलाई पनि यसले दबाब दिन्छ र विदेशी ऋणले दीर्घकालीन प्रभाव गर्छ। हरेक वर्ष हाम्रो वित्तीय दायित्व ब्याजको भुक्तानी गर्नुपर्ने बढ्दै जान्छ। यसले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई राम्रो प्रभावित गर्दैन माननीय अर्थमन्त्री। त्यसर्थ मेरो सुझाव यहाँलाई के छ भने बरु हाम्रा बजेटमा अनप्रोडक्टिभ खर्चहरूलाई न्यूनीकरण गरेर केही समयको लागि यदि हामीले ऋणलाई कमभन्दा कम उठाएर यदि अर्थतन्त्रलाई गरायौँ भने हामी सायद यो बजेटको लक्ष्य पुरा गर्नतिर सफल हुन्छौँ कि। माननीय अर्थमन्त्रीज्यूले 6% आर्थिक वृद्धि दर राख्नुभएको छ।
मेरो हिसाबले हेर्ने भने त यो कमै हो। विगतमा हामीले 7.5% आर्थिक वृद्धि दर पनि हासिल गरेका छौँ संविधान पछिका लगातार 3 वर्षमा। तर के छ भने अब यो 6% आर्थिक वृद्धिको लागि त एउटा त आर्थिक गतिविधि चलायमान हुनु पर्यो, अर्को कुरा मौद्रिक नीतिसँग जोडिएको हुन्छ। हाम्रो कर्जा विस्तार झन्डै 12 देखि 15% चाहिन्छ, जबकि अहिलेको कर्जा विस्तार अघि मात्रै कुरा आयो 4.5-5% को भित्र छ। अब यो 12 देखि 15% को कर्जा विस्तार हुन दुईटा कुरा, न्यून ब्याजदर हुनु पर्यो, वित्तीय पहुँच। अब वित्तीय पहुँच त्यति सहज मलाई लाग्दैन अहिले नेपालमा, किनभने जुन अहिले हाम्रो चालु पुँजी कर्जा निर्देशिका आएको छ नि, त्यसले गर्दाखेरि वित्तीय ऋण लिन, ब्याङ्कबाट लिन त्यति सजिलो छैन। त्यसकारण मेरो श्रीमान डेपुटी गभर्नरज्यूलाई अनुरोध छ कि वित्तीय पहुँचलाई पनि आगामी मौद्रिक नीतिमा सहज तरिकाले बनाइदिनु पर्यो तपाईँको, जसले गर्दाखेरि यी सबै कुराहरू यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ माननीय मन्त्रीज्यूले जुन उद्देश्यले यो बजेट बोल्नुभएको छ त्यसमा धेरै लक्ष्य हामी पुरा गर्न सक्ने अवस्था छौँ।
यो थियो नेपाल चेम्बर अफ कमर्सले बजेटमाथि गरेको टिप्पणी अर्थात् बजेटको प्रतिक्रिया। यता चेम्बर अफ कमर्स मात्रै होइन, निजी क्षेत्रका हरेक उद्योगी व्यवसायीहरूले आशामुखी निजी क्षेत्रलाई केही सम्बोधन गर्ने गरी सरकार र निजी क्षेत्र सहकार्य गरेर अगाडि हिँड्ने गरी बजेट आएको, तर कार्यान्वयन पक्ष प्रभावकारी रूपमा अघि बढ्नुपर्ने बताइरहेका छन्। अबको क्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले बजेटलाई कसरी लिएका छन् त? सन्तुलित बजेट भन्दै गर्दा नयाँ चरणको आर्थिक सुधारको खाँचो आउँदै गर्दा बजेटमाथि नेपाल उद्योग परिसङ्घको टिप्पणी के छ त? अबको क्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालको यो अभिव्यक्ति।
बजेट प्रस्तुतिपछि मैले सार्वजनिक रूपमा भनेको पनि छु, बजेट सन्तुलित खालको आएको छ। नेपाल उद्योग परिसंघले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ भन्ने विषय राख्दै आएको थियो। बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिएका छौँ। आयोग गठन गरी यस कार्यलाई अगाडि बढाइहाल्न अनुरोध गर्दछु। आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन आउनेछ भन्ने विश्वास लिएका छौँ। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगार वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने भनिएको छ। बजेटले स्पष्ट रूपमा 5वटा क्षेत्र तोकेर प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, सूचना प्रविधि विकास, पर्यटन, उद्यमशीलता र औद्योगिक विकासलाई रूपान्तरणकारी क्षेत्र तोकिएको छ। यी क्षेत्रका लागि के गर्ने भन्ने विषय पनि बजेटमा राखिएको राम्रो पक्ष हो। परिसंघले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गरी दर्ता नियमन खारेजी प्रक्रिया लगायत कार्यलाई सरलीकृत गर्ने भएको छ। परिसंघले धेरै अगाडिदेखि उठाइँदै आएका बौद्धिक सम्पत्ति र उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषयलाई बजेटले यी कानुन ल्याउने भनेको छ। यसको स्वागत गर्दछौँ र जति सक्दो छिटो यो कानुनमा सुधार र नयाँ कानुन ल्याउन आग्रह पनि गर्दछु। परिसंघले उठाउँदै आएको अर्को महत्त्वपूर्ण विषय आयातित सामानमा गुणस्तर तोकिनुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ। आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिने एवं गुणस्तर सम्बन्धी सर्वस्वीकार्यता र मापदण्डमा एकरूपता हुने गरी छिमेकी मुलुकसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइने भनिएको छ। यो राम्रो सुरुवात हो, तर परिसंघले भन्दै आएको आयातित वस्तुमा भन्सार बिन्दु पास हुनु पूर्व नै लेबलिङ गर्नुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। त्यसतर्फ मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बजेटले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै यस क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशक प्रस्थान वर्षको रूपमा अगाडि बढाइने उल्लेख गरेको छ।
निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरणमा सहभागी हुने गरी कानुन प्रबन्ध गरिने भनिएको छ। मान्य मन्त्रीज्यू, बजेटका धेरै पक्षहरू राम्रा हुँदाहुँदै पनि विद्यमान शिथिल अर्थतन्त्रलाई माथि उकास्न स्टिमुलस प्याकेज आउने विश्वास निजी क्षेत्रले गरेको थियो, तर आउन सकेन। अर्थतन्त्र चलायमान नहुँदा सरकारले अपेक्षा गरेको राजस्व सङ्कलन हुन गाह्रो देखिरहेको छौँ। आन्तरिक ऋण 37.5%ले बढेको छ। यसले लगानी योग्य रकममा दबाव सिर्जना गर्ने हो कि भन्ने हाम्रो आशंका छ। ऋण लिनु सरकारको बाध्यता होला, तर ऋणको दायित्वका कारण पुँजीगत खर्च घटाउनु पर्ने अवस्था नआओस् भन्ने तर्फ सचेत बन्नुपर्ने देखेको छौँ। बजेट मार्फत लिएका 6% आर्थिक वृद्धि हासिल गर्न बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5%को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तारकारी हुनुपर्ने हामीले देखेका छौँ। कर्जा परिचालन कम हुँदा पुँजी परिचालन कम भएर पुँजी निर्माण पनि घटेर गएको अवस्था छ र हालका नियामकीय प्रावधानबाट कर्जा वृद्धि हुने सम्भावना पनि हामीले देखेका छैनौँ। बजेटको सफल कार्यान्वयनको लागि नेपाल उद्योग परिसङ्घले विगत जस्तै आगामी दिनमा पनि रचनात्मक भूमिका निर्वाह गर्ने नै छ।
यो थियो नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको बजेटमाथिको टिप्पणी। बजेटलाई नेपाल उद्योग वाणिज्य महासंघले समेत निजी क्षेत्रसँग सहकार्य गर्ने गरी ल्याइएको सकारात्मक अभियान भनिरहेको छ र अर्थतन्त्रलाई चलायमान बनाउँदै शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सबै मिलेर भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरेको छ। अबको क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमाथि कस्तो टिप्पणी गरेका छन् त यो हेरौँ।
मलाई लाग्छ यो बजेटले माननीय अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद पनि चाहिँ छ। यहाँले सुरुमै वास्तवमा जुन यो दोस्रो चरणको जुन आर्थिक सुधार भनेर जुन यहाँले बजेट भाषणको सुरुमै वास्तवमा त्यो कुरा यहाँहरूले महसुस गर्नुभयो र त्यो कुराहरू राख्नुभयो। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको साँच्चै निजी क्षेत्रले जुन एउटा चाहेको, निजी क्षेत्रले चाहिँ खोजेको र निजी क्षेत्रले जुन एउटा चाहिँ कमन एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भनेको कुराहरूलाई वास्तवमा यहाँहरूले चाहिँ एउटा चाहिँ बजेटमै मेन्सन गर्नुभयो। वास्तवमा त्यसको लागि म हामी सबै निजी क्षेत्रको तर्फबाट म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो भनिरहँदाखेरि हाम्रा कतिपय यो बिचमा चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय डोमेस्टिक नीतिका चाहिँ कारणहरूबाट जुन एउटा यो बिचमा चाहिँ जुन इकोनोमिक एउटा एक्टिभिटी जुन अलिकति सङ्कुचन भएको छ, वास्तवमा यसलाई चाहिँ खुलाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि वास्तवमा यो कुनै एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनेर राखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ, यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँसम्म अघि बाबुराम सरले धेरै चिजहरू चाहिँ भनिरहनु भएको छ, नेपालमा खास गरेर यो लगानीको वातावरण चाहिँ भएन, लगानीको चाहिँ भन्नाले एउटा अपर्च्युनिटी चाहिँ छैन भन्ने चाहिँ कुराहरूलाई चाहिँ चिर्नको लागि वास्तवमा चाहिँ गत यो जुन लगानी सम्मेलन जुन चाहिँ आयोजना चाहिँ भयो र त्यो लगानी सम्मेलनमा लगानी सम्मेलनको लागि जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ 8वटा कानुनहरू जुन चेन्ज गर्ने कुराहरू भयो, वास्तवमा त्यो चिज पनि सबै पोलिटिकल पार्टीहरूको साझा एजेन्डा बन्यो। यसको मतलब यो निजी क्षेत्रको चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, इन्भेस्टमेन्ट बढाउने भन्नाले आर्थिक समृद्धिको हिसाबमा, नत्र हामीहरूले हेर्दाखेरि सरस्वती के हुन्थ्यो भने कुनै पनि अध्यादेशहरू आयो भने वास्तवमा डिफ्रेन्ट पार्टीले भन्नाले फरक फरक हिसाबले चाहिँ वास्तवमा विरोध गरेको पनि हामीले पहिला पहिला नसुने गरेको होइन। तर यो अहिले चाहिँ वास्तवमा जुन यो ऐनहरू चाहिँ आयो त्यो मलाई लाग्छ सबै पार्टीको, सबै राजनीतिक दलहरूको, चाहे सत्तामा हुने होस् चाहे सत्ता बाहिर हुने होस्, वास्तवमा यो चाहिँ कमन एजेन्डा बन्यो र त्यसले गर्दाखेरि एउटा चाहिँ जुन एउटा चाहिँ म्यासेज, जुन एउटा चाहिँ इन्भेस्टमेन्टको जुन म्यासेज गएको छ त्यो एकदमै राम्रो गएको छ। म माननीय अर्थमन्त्री म के भन्न चाहन्छु भने मैले हिजो मात्र उद्योग वाणिज्य मन्त्रालयमा मैले यो अलिकति यो हाम्रो कानुनको विषयमा चाहिँ मैले कुरा गरेको चाहिँ थिएँ। त्यहाँ चाहिँ अब यो चाहिँ फेरि टाइमली हामी चाहिँ यो चाहिँ संसदमा यदि प्रस्तुत गरेनौँ भने, यो अध्यादेश टाइमली चाहिँ उसमा संसदमा चाहिँ प्रस्तुत गरेनौँ भने यो चाहिँ भोइड हुने अवस्था छ। हामीसँग वास्तवमा समय एकदमै थोरै छ, त्यसले गर्दा यो चाहिँ तुरुन्तै जस्तो यो उसमा चाहिँ सबमिट चाहिँ गर्ने कुरा पनि हुनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ सुझाव चाहिँ राख्न चाहेँ। अब त्यसै गरेर यो लगानीको वातावरण चाहिँ छैन, यो लगानीको वातावरण चाहिँ नभएको हिसाबमा एउटा चाहिँ हरेक जिल्लाबाट चाहिँ छरिएर रहेको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ सानसानो चाहिँ एउटा चाहिँ रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ लगाउने भन्ने हिसाबले वास्तवमा चाहिँ हामीले सुझाव दिएको थियौँ माननीय अर्थमन्त्रीलाई, जुन एउटा चाहिँ जुन सबै जिल्लालाई समेट्ने गरी एउटा चाहिँ लगानी कम्पनीको, ताकि सबै एउटा चाहिँ ओनरसिप चाहिँ वास्तवमा चाहिँ इन्भेस्टमेन्टको वातावरण बनाउने हिसाबले जुन एउटा चाहिँ सुझाव दिइएको थियो त्यो पनि वास्तवमा चाहिँ यो बजेटमा चाहिँ समेटिएको छ। यसले वास्तवमा धेरै एउटा चाहिँ इन्करेज पनि चाहिँ गरेको छ। त्यसै गरेर हामीहरूले प्रायोरिटी दिएको चाहिँ एरियाहरू जस्तो चाहिँ हामीले चाहिँ जस्तो टुरिज्म सेक्टरको कुराहरू जुन हामीले एकदम स्ट्रङली चाहिँ उठाएको चाहिँ थियौँ, स्टार्टअपको चाहिँ कुराहरू चाहिँ गरेको चाहिँ थियौँ, त्यसै गरेर चाहिँ यो सूचना प्रविधिको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ। वास्तवमा यो सबै चिजहरूलाई जुन एउटा चाहिँ बजेटले जुन एउटा चाहिँ भन्नाले एउटा चाहिँ प्रायोरिटी चाहिँ भन्नाले दिएर राखेको छ त्यो सकारात्मक चाहिँ छ। र कतिपय चिजहरू माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने कतिपय हाम्रा चाहिँ पुराना चाहिँ बजेटहरू को चाहिँ ले दिएको कतिपय चिजहरू जस्तो चाहिँ आउने बजेटले चाहिँ काटेको अवस्था पनि छ। मैले एउटा सानो उदाहरण चाहिँ के दिन चाहेँ भने मर्जर र एक्विजिसनको, यहाँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्छ, जस्तो त्यो मर्जर र एक्विजिसनले यो बजेटले दिएको चाहिँ फेसिलिटी जस्तो आउनेले चाहिँ काटेको चाहिँ कारणबाट वास्तवमा त्यो एउटा चाहिँ आम पब्लिकमा र इन्भेस्टरको लागि अलिकति एउटा चाहिँ नेपालमा इन्भेस्टमेन्ट, यहाँ हाम्रो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सायद उहाँले पनि चाहिँ गर्नुहोला, त्यसले एउटा चाहिँ अर्थ मन्त्रालयको हिसाबले राजस्वको हिसाबले 15-20 अरब चाहिँ पैसा आउने क्राइसिसको बेलामा राम्रो होला, तर त्यो 15-20 अरब चाहिँ एमाउन्टले दिने चाहिँ म्यासेज चाहिँ एकदमै नकारात्मक हिसाबको म्यासेज चाहिँ दिने हुनाले माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जुन बजेटले दिएको जुन एउटा मार्ग निर्देश छ त्यो चाहिँ हुबहु चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि चाहिँ बढ्यौँ भने मलाई लाग्छ यो हामी चाहिँ छोटो समयमा पनि जुन एउटा चाहिँ क्राइसिसको चाहिँ कुराहरू जुन अहिले खुम्चिएको जुन अर्थतन्त्रको जुन एउटा चाहिँ भन्नाले पहिला लयमा फर्काउनको लागि चाहिँ त्यति समय लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
यो थियो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमाथि गरेको टिप्पणी हो। बजेटलाई विभिन्न कोणबाट चर्चामा ल्याइएको छ, बहसमा ल्याइएको छ। सत्तारूढ दल र निजी क्षेत्रका व्यवसायीहरूले सकारात्मक सुरुवात, अर्थतन्त्रलाई चलायमान बनाउने आशा व्यक्त गरिरहँदा प्रतिपक्षी दलहरूले कनिका छरे झैँ छरिएको कार्यकर्तामुखी वितरणमुखी कार्यान्वयन नै हुन नसक्ने भन्दै आलोचनात्मक चेतले बजेटमाथि प्रतिक्रिया दिइरहेका छन्। अब बजेट कसरी कार्यान्वयन होला त चासो र चिन्ता यतातर्फ सोझिएको छ। यता बजेटको चिन्ता व्यक्त भइरहँदा सत्ता टिक्ला कि गिर्ला भन्ने अर्को चिन्ताले समेत राजनैतिक वृत्तलाई तरङ्गित बनाइरहेको छ। सत्तारूढ घटक दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा लगायतका दलहरू सत्ता जोगाउने खेलमा लागिरहँदा प्रतिपक्षी मोर्चामा पुगेको नेकपा नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, राप्रपा लगायतका दलहरू भने यति बेला सत्ता भत्काउने खेलमा भित्रभित्रै लागिरहेका छन्, चालबाजी गरिरहेका छन्।
यता यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, राजा सहित हिन्दू राष्ट्र सहित सबैलाई समेटेर सम्झौताको व्यवस्थामा नजाँदासम्म यो व्यवस्थाले निकास दिन्न भन्ने दाबी गर्ने राप्रपाले देश मध्यावधिमा जाने खतरा र औँल्याइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेल हुने अवस्था देखिने बताउन थालेको छ। आखिर देशमा यो व्यवस्था फेल हुनै लागेको हो त? मध्यावधि निर्वाचनको आकलन कसरी गरिँदैछ त? अबका क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
दलहरूको बीचमा जुन प्रकारको प्रतिद्वन्द्विता, प्रतिस्पर्धा र अविश्वसनीयताहरू बढ्दै गएका छन्, रातभरमै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर गर्ने मात्र होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने जुन प्रकारको गतिविधिहरू बढिराखेको छ, प्रतिनिधि सभाकै पनि मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यसकारण हामीले आगामी स्थानीय तहको निर्वाचन होस् अथवा सम्भावित मध्यावधि निर्वाचनको कुरा होस्, र निर्वाचनको कुरा मात्र होइन, अहिले हामीले आन्दोलनको कुरा पनि उठाइराखेका छौँ। त्यो आन्दोलनलाई सफल पार्न होस्, आन्दोलनको लागि भए पनि निर्वाचनको लागि भए पनि सङ्गठन निर्माण गर्न जरुरी छ। त्यसकारण हामीले भनेको थियौँ, आन्दोलनका लागि सङ्गठन, निर्वाचनको लागि सङ्गठन।
यो थियो देश मध्यावधिमा जान लागेको र सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै खतरा रहेको भन्दै टीका टिप्पणी गर्दै थिए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। यहाँ व्यवस्थाको चिन्ता छ, जनताको अवस्था बदल्ने बारेमा कुनैले चिन्ता व्यक्त गरिरहेका छैनन्। देशलाई निकास दिने, विकास दिनेतर्फ दल र नेताहरूको चिन्ता खासै देखिएको छैन। बजेटमा पनि आलोचना र समर्थनका भावहरू, प्रतिक्रियाहरू देखिएका छन्। के राजनीति देश र जनताका लागि कि सत्ता स्वार्थको फोहोरी खेलका लागि? अब जनताले प्रश्न गर्ने समय आएको छ। दल र नेताहरू सच्याउन्, आफ्नो राजनीतिक स्वार्थभन्दा, सत्ता स्वार्थभन्दा देश र जनताको हितमा भूमिका खेल्न प्रेरित बनुन्, सच्याउन्, प्रवृत्ति सच्याउन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।